धोत्रेश्वर गुफा परिसरतिर जाँदैछौँ। वा वा, लु टर्च झिकौँ त, टर्च खोइ।
झिक्नु पर्दैन माथि, भित्रसम्म त उज्यालो छ।
ल, यस्तो अद्भुत र अजीब चिज। अब यो यति ठुलो ढुङ्गामा यो नागको अर्थात् यस्तो अजीब ठाउँ।
आमामा, यहाँ हेर्नु त यता एकचोटि।
होइन, हामी कहाँ आयो होइन कि टेम्के पुगिन्छ हौ।
आमामा, चमेराको बस्तीमा आएछ नि त माथि।
ल आमामामा, होइन कताबाट हो बाटो? हैट आमामा। नमस्कार सम्पूर्णमा। हामी चाहिँ अहिले चाहिँ नि धोत्रेश्वर गुफा, साकेला गाउँपालिका, वडा नम्बर 2 मा। यो चाहिँ मूल खर्का यहाँ माथितिर, यहाँ मुनि रतन छ। त्यो चाहिँ अजीब ठाउँमा हामीले तपाईँहरूलाई लगेर जाँदैछौँ। यो एकदमै अनौठो एउटा अद्भुत प्रकृतिमा यस्तो खालको गुफा पनि लुकेर रहेको रहेछ गाउँघरमा। त्यही गुफातिर हामी चाहिँ लगेर जाँदैछौँ तपाईँहरूलाई। यस हेरिदिनु होला, हामी देख्न सकिने, देखिने र जानेको कुराहरू हामी भिडियोमा जस्ताको तस्तै रियल देखाउनेछौँ। पानी झरी अब दर्के पानी परिरहेको छ र पनि हामी त्यस गुफा परिसरतिर हाम्रो यात्रा अगाडि बढ्छौँ। Let's go गाइजहरू। गाइजहरू, हामी चाहिँ धोत्रेश्वर गुफा परिसरतिर प्रवेश गरिसकेको छौँ। पानी परिरहेको छ, केही छैन यसो। ल है ल। यहाँ चाहिँ एक अनौठो बास्ना पनि अर्कै आइरहेको छ। फेरि यहाँनिर चाहिँ अब गर्मी जस्तो पनि भइरहेको थियो, पानीले पनि पुरा मुसा बनाइरहेको थियो। गाइजहरू, भन्नै पर्दाखेरि अब यस्तो अजीब र अनौठो एउटा के भन्छ नि, यो चाहिँ अब तपाईँको अद्भुत ठाउँहरू पनि रहेछ। चिसो हावाले पुरा हानिरहेको छ, अर्कै खालको यहाँनिर चाहिँ सेन्ट क्या, एक खालको बास्ना पनि आइरहेको छ। कसो हो यो गाइजहरू? यसो हामी धोत्रेश्वर गुफा परिसरतिर जाँदैछौँ। वा वा, लु टर्च झिकौँ त, टर्च खोइ।
झिक्नु पर्दैन माथि, भित्रसम्म त उज्यालो छ पर।
होइन हौ, यता केही देखिएन हौ, खोइ। बिल छ कतिको ठुलो?
छैन छैन माथि।
होइन? आमामामा, बिस्तारै जाउँ है गाइजहरू। कस्तो छ हौ? ल, अजीब एउटा
टर्च बालौँ, टर्च बालौँ।
अब टर्चले हेर्दाखेरि
अर्को ठुलो टर्च, ठुलो टर्च।
यो चाहिँ भन्नुपर्दाखेरि वरिपरि देखाउन सकिन्छ। एकदम अजीब अद्भुत प्रकृतिमा प्रबलता शक्ति छ नै, तर यो त्यसै यो चाहिँ रहेन। यो चाहिँ धोत्रेश्वर गुफा परिसरभित्र मैदान छ, वरिपरि देख्न सकिन्छ है। अनि यता चाहिँ धेरै जसो चाहिँ यो केही चराहरूले अन्डा पारेर चाहिँ यहाँ झारेको जस्तो पनि देखिन्छ। सायदै यता हेर्दाखेरि चमेरो चाहिँ धेरैभन्दा धेरै पनि हुनसक्छ होला, गुहरू देखियो। र यो चाहिँ एक स्पोन्सर गर्नुभएको रहेछ। यहाँनिर चाहिँ यो फोहोर मैला गर्नु नपाऊँ, भएका जे जति लिएका धुप धुवारो, कागज, प्लास्टिक जन्य पदार्थ चाहिँ यहाँ हाल्नुपर्छ भन्ने हो। यताबाट अद्भुत यी पानी एकदम दर्के झरिरहेछ जस्तो देख्न सकिन्छ। यताबाट पनि यस्तो झर्ने रहेछ, अथवा उँभो जाने केही होला। र यता चाहिँ अब भनौँ यो त अजीब छ। अब उता हेर्दाखेरि त के डरलाग्दो छ नि हो। आमामामा, माथिबाट पानी झर्दैछ हौ।
ओहो, ल विभिन्न यहाँ चाहिँ मूर्तिहरू पनि रहेछ। अब आउनै पर्ने। ल यस्तो अद्भुत र अजीब चिज। अब यो यति ठुलो ढुङ्गामा यो नागको अर्थात् सर्पको वृत्तचित्र यहाँनिर देख्न सकिन्छ है। कति चाहिँ ठुलो थियो होला, टक्कसको फोकस मिलाउनु पर्ने भयो। माथि चाहिँ टाउको सङ्केत हेर्नु त। अब यहाँ माथिदेखि यहाँ तलसम्म यस्तो खतरा के भन्ने। अब यता चाहिँ मूर्तिहरू छ, चाहिँ धामी अर्थात् नाक्छोङहरू आएर चाहिँ यहाँनिर चाहिँ पुरै नाच्ने गरिने रहेछ। सबै पुरा मैदानै छ, देख्न सकिन्छ। अब चाहिँ हामी फाइनल्ली अब यता जाने भयौँ। चिसो न चिसो छ। हो, अब यति ठुलो ढुङ्गा है तेरिका, नदेखिएको
झ्याउ लाग्यो यार मलाई।
नदेखाइएको ठाउँ धोत्रेश्वर गुफा। तपाईँको चाहिँ नि यो चाहिँ साकेला गाउँपालिका वडा नम्बर 2 मूल खर्कादेखि अलिकति मुनि र रतन्छ गाउँदेखि अलिकति केही माथि
अब कता कता छिर्ने, कहाँसम्म छिर्ने? ल तल यार दुई घन्टा मात्रै भिड्यो।
होइन लु चमेराहरू होइन यो।
हजुर हजुर, अहिले त चमेरा बढी मात्रामा रहेछ।
ओ यति ठुलो ढुङ्गाहरू छ। ओहो होइन, उँधो त कहाँ हो कहाँ नि हो। ओहो
त्यो सासु खोला पुग्नु त।
अरे यो चाहिँ तलबाट साप्सु खोला पुग्ने यस्तै सुरुङ रहेछ भन्ने कुरा आयो यहाँका स्थानीयलाई सोधीखोजी गर्दाखेरि।
भन्ने प्रचलित छ। हजुर,
अनि यहाँदेखि चाहिँ अनि कता सकिन्छ सकिन्छ।
यस्तो उता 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 भन्यो सकिन्छ।
ओहो हो हो, चमेरोले पो मुतिदियो भने त अनि आँखा फुलो पर्छ होला नि त गाइजहरू। हैट
मर
ओहो, यी फरक दुईटा पर्दै
हैट, चमेरो हुन त हामीले गर्दाखेरि चमेरोको पनि घटनास्थलमै है।
यी हेर्ने, दुईटा जमाना लरी मर है।
खोइ
यी
मरेको थिएन होला, ठोकेको होला।
दुईटा चमेरो यहीँनिर फाँक भएछ ती देख्न सकिन्छ।
यो दुलो चाहिँ यता छिर्ने पनि रहेछ, यता छिर्ने पनि छ होइन।
आचे
त्यो सर्टकट बाटो हो, तर छिर्न सकिने र कति।
आमामामा है ल है
हामी छिर्ने चाहिँ अब उता होइन त,
आमामा, यो बाटो त नजाउँ होला हौ आज त, चिप्लो न चिप्लो छ।
है आमामा लु गाइजहरू,
यता उता पनि छ नि छिर्ने बाटो फेरि अझै दुलो
आमामा चमेरोले किस खायो भनेदेखि छैन यार।
सकिन्छ बिस्तारै। मासतिर ढुङ्गा ढुङ्गा छ नि त, यस्तो छैन नि त चिप्लो। चमेराको हुलहरू त कस्तो आउँछ त्यहाँनिर।
हो यसले चाहिँ किस खान्छ जस्तो छ। साइला गाइज के छ हौ खास मासतिरको स्थिति? हो आमामा
राम्रै छ बाजु यता। ओए आमा, चमेरा त यार,
ओइ किस खान्छ कि के हो? ल
यो त घट्दैन यार, यो त कसम मैले बढेर चलामा चाहिँ धेरै रहेछ यार।
ओइ
सब लाग्छ नि तपाईँ यहाँ बढ्दै हो।
अहिले मोबाइलै यहाँनिर यहाँ क्यामेरै फुटाउला जस्तो गर्छ त, गोली बराबर आयो त। हो यो त के रहेछ रहेछ नि होइन।
ठोक्यो फेरि।
ल ल चमेरोको
यो चाहिँ सासु खोला पुग्ने दुलो यता उधोको, यता उँभोको चाहिँ टेम्के डाँडा निस्किने दुलो पनि।
आमामा अलिकति मासतिर के छिर्न सकिन्छ कि हिँड्न सक्ने ठाउँ छ?
छ बाजु, यतादेखि छिर्नुपर्छ।
यहाँ निस्केपछि त माथि खतरा छ, माथि खतरा खाने मान्छेसम्म आउँछ त
हो चिप्लेर झरिन्छ होला हौ गाइज, हो र? आमामा होइन लु अब यो धोत्रेश्वर गुफाको परिसर भनेको चाहिँ अब हेर्नुहोस्।
हिँड्नु ठाउँ। यो चाहिँ ट्याम्के डाँडा जाने बाजे, ट्याम्के डाँडा जाने बाटो दुलो चाहिँ ट्याम्के डाँडा पुग्ने।
हजुर टेम्के डाँडा यो चाहिँ हो नि त यहाँ माथिको। ओहो टेम्के डाँडा पुग्छ भनेर यहाँका नाक्छोङहरूको भनाइ, स्थानीयवासीहरूको भनाइ पनि उत्तिकै आइरहेको बेलामा। ओहो साइला गाइज सकिन्छ?
सकिन्छ।
ए फेलिले
ओहो आस्ते आस्ते ल के पो गर्ने होला यहाँ चाहिँ लाखै यस्तो अप्ठ्यारो ठाउँमा होइन
तपाईँ निस्किनु, म यहाँबाट
लाखै।
बाजु मलाई दिनुहोस् ल फोन।
यो ढुङ्गा।
चमेरो पो बस्दो रहेछ नि यसरी। ओहो, हेर्न सक्नुहुन्छ।
हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ तपाईँहरू सम्पूर्ण।
वा वा वा,
अब चमेरा ठुल्ठुलो।
बाटो भुलिन थाल्यो क्या, अब चार पाँचवटा बाटो आइयो।
ओहो, ल यही पो
यता पनि उठ्दो रहेछ गाइजहरू यता।
र त तातो
होइन, यता चाहिँ कता जाने हो त यो चाहिँ?
र त दुई तिनवटा बाटो भेट्यो।
आमा, तातो न तातो पनि भइराखेको छ। कि अक्सिजन चाहिन्छ साथी? हामीसँग त छैन त अक्सिजन यहाँ। आमा, वा वा, धोत्रेश्वर गुफा। ओ पिस खाइगयो नि। राम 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 गोपाले, टाउको जोगाउनु यहाँ गाह्रो पर्यो क्या अब।
टाउको लुकाऊ है।
ओइ ल ल ल, है धोत्रेश्वर गुफा परिसरभित्र हामी धेरै भित्र पसिसकेका छौँ। ओहो, यताबाट पनि उद्धो रहेछ, पुरा देखियो। कहाँ हो कहाँ त्यो त फेरि।
यो पल्लो यो अलिकति देखिन्छ खारा परेको चाहिँ तल देखिन्छ क्या।
ओहो आमा, ओ यो के हो त? ओहो ओहो, ओ यहाँ हेर्नु हेर्नु, कुचुचुचु गर्छ, बच्चाहरू रहेछ ऊ।
आमा बाहिर कत्रो पानी परिरहेको छ मन्दिरले।
हो बाहिर कत्रो
हो कहाँ यहाँ चाहिँ हेरौँ न गाइजहरू। वा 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 वा, यो सबै चमेराहरू हुन्।
चमेरा
ओहो हो हो, ल आमामामा, धोत्रेश्वर गुफाको परिसरभित्र चमेराको रास्ता कति हो कति रहेछ नि। आमामामामा, अजीब ठाउँमा आइयो, एकदमै अनौठो ठाउँमा आइयो। यसरी देख्न सकिन्छ गाइजहरू, चमेराकै गु हो यो। यो सबै कलेक्सन गर्ने हो भनेदेखि कम्तीमा पनि एक भारी जति चाहिँ होला गाइजहरू होइन, धेरै नभनौँ गफ पनि हुनसक्छ।
कताको छ भन्दा
यस्तरी हगिराखेको छ, पुरा हाततिर पनि लागिसक्यो। खास चाहिँ कता होला गाइजहरू? आमामा,
यो ढुङ्गा होइन कस्तो अजीब तरिकाले बलेको हेर्नुहोस् त।
बलिरहेको छ ढुङ्गाहरू पनि। यहाँनिर चाहिँ केही लेपनहरू भएको जस्तो पनि देखिन्छ। अनि कता चाहिँ जाने भन्ने पो भयो त।
यता यता यता
हो पर पर सेतो सेतो देखिन्छ। यहाँ ढुङ्गामा टालिएको अजीब चाहिँ के पनि छ भन्दाखेरि यहाँनिर टर्चले देखाउनु पर्दाखेरि त्यो सबै सानो गाई हेरौँ त, यो सबै ढुङ्गामा कसरी चाहिँ टालिएको क्या यो चमेराहरू। यो पनि एउटा अजीब अनौठो एउटा उड्छ पन्छी भन्ने हो कि के भन्ने कि, हुनु त स्तनधारी नै हो। मुखमै पर्छ यार।
हेर्नु हेर्नु आमामा यार।
है कति चाहिँ रहेछ नि त होइन। यहाँ मास्ताल गएर गएर चाहिँ दिनुपर्ने भयो नि त भिडियो खत्रै।
ओ जान जान जान।
ओहो हो, सबै चमेराहरू हो।
आँखामै छेरिदियो यार।
है अब यो ढुङ्गामा कसरी अजीब झुन्डिएको यो।
बाहिर जान्छ नेपालमा
आमामामा, ल ल ल ल गाइजहरू। है विशेषता चाहिँ यहाँको अर्को चाहिँ के रहेछ भन्दाखेरि चमेराको पनि रहेछ। वा वा, त्यहाँ हेर्नु त, त्यो चमेरोमाथि चमेरो झुन्डिराखेको देखिन्छ होइन। होइतेरिका भरर कि भरर, राम राम, हेत्तेरिका राम राम राम।
यहाँ हेर्नु यहाँ।
चाहिँ यस्तो अद्भुत ठाउँ त छँदैछ, एउटा अजीब ठाउँ क्या अब भन्नुपर्दा। यति ठुल्ठुला ढुङ्गाको चाहिँ यो
यसको कुरा सुन्दै हुँदैन यार।
अब चेपहरू छ, ढाड गुफा।
पानी
यो चाहिँ एकदमै घुम्नै आउने, घुम्नु आउनै पर्ने अलाउड गर्छ, चमेरो नै हेर्नुकै लागि भए पनि।
झन्डै सिक्री झऱ्यो यार।
वा वा वा
त्यहाँ न खा
गाइजहरू, अब चमेराको कास्टिङहरू त देखाइ नै सकियो। अझ हामी चाहिँ धोत्रेश्वर परिसर, धोत्रेश्वर गुफाको परिसरभित्रको भित्रैतिर छिरिसक्यौँ। आमामा, ल यता पनि ओ किस खाइसक्यो अब, झ्याम कि झ्याम, अब के बिहोस भएर पनि झर्दैछ कोही।
यता
आमा आची के हो यो, बडो अचम्म होइन। आमामामा अजीब छ अब यस्तो चाहिँ। आमामामा
हाम्रै ठाउँमा यस्तो यस्तो ठाउँहरू छ क्या, तर पत्ता लगाउन नसकेर यो।
सही कुरा सही कुरा। ए आस्ते आस्ते हाम्रो प्राविधिक सामानहरू फाका तुलुलु भयो भने त तपाईँको के देखाउनु हाम्रो होइन। यता पनि त्यस्तै छ। हो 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 हो, चुइँ कि चुइँ गर्दैछ, त्यही चिजहरू हो होइन हो। यहाँ त के अप्ठ्यारो पो छ त हौ लाखे। आमामा होइन, पानी छिर्दैछ है। ए यसले नै ठोकाएर आज कतिखेर लडाउँछ होला यार। होइन गाई पछाडि। आमामामा ल, यस्तो अद्भुत ठाउँमा आइयो कि अजिब ठाउँमा, अब के भन्ने।
क्यामेरा
धेरै ठाउँमा धेरै खालका गुफाहरू छन् छनको लागि, तर यो पनि ती गुफाहरूमध्येको एक यो पनि हो भन्ने हामीले यही फुटेजबाट देखाउन सकिन्छ। आमामामा
मरिसक्यो यार, मसँग ठोकिएर।
होइन, कताबाट हो बाटो? हैट आमामा यस्तो जाउँ
गाइजहरू, हामी चाहिँ धेरै फुटेजहरू चाहिँ तपाईँहरूलाई चाहिँ अब राम्रो देखाउन सकिनँ चमेराले
राम्रो, अब सिरियल्ली देखाउन सकिएन, हाम्रो
आइया
क्यामेरामा कैद गर्न सक्ने स्थिति त्यस्तो भएन चमेराकै कारणले। चमेराको कास्टिङ भनेको यसरी देख्न सकिन्छ है।
ठोकी म लडी मर्छ त चुप चाहिँ।
बिचरा चमेराको अनुहारहरू पनि हेर्नु होला। हो, पुरै झुन्डिराखेको छ, आँखा टिलिक टिलिक बाल्दैछ। हो, अब विशेषता देख्नुभयो होला।
गाइसहरू होइन, झऱ्यो होइन। यहाँ चाहिँ अब पूर्ण बाटोलाई मैले पार गरेर यहाँ चाहिँ थोरै अप्ठ्यारो रहेछ जानकारी पुरा त्यो ढुङ्गाहरूलाई।
यस ठाउँमा अवश्य सबैजना आउनु होला क्या।
अब यस ठाउँ त आउनै पर्ने हो नि। अब ढुङ्गाको यहाँनिर चाहिँ पुरै यो के अचम्म ए चल्दैछ कि के हो फेरि ढुङ्गो। अनि यो ढुङ्गो चाहिँ अब यति अजिब छ, आछु फेरि के झरो होइन, पानी पनि पो झर्दो रहेछ त। अनि अचम्म छ, पानी उम्रिँदो रहेछ ढुङ्गोमा क्या, बडो अचम्म लाग्छ।
पानी उड्दो रहेछ ढुङ्गामा।
बाहिर पानी परिरहेको छ हौ झरै।
बाहिरको पानी हो र होइन होला।
यहाँनिर आइदियो के
यो ढुङ्गाको यसरी यो रेसा चाहिँ अब यस्तो खरो छ, आम्मामा के भन्नु
यहाँबाट तल्लो बाटो त यहाँदेखि खोला बजेको सुनिन्छ के लाग्नु।
खोला बजेको रेलले
एकचोटि हामी गएको त्यस्तै सोहा गर्थ्यो।
साफ सुखोला बजेको सुनिन्छ अरे हौ कि जाउँ त, तर नजाउँ चिप्लो लडी मान्छे
होइन।
होइन, ऊ झर्दैन छ क्या।
अहिले त यहाँदेखि उता त कहाँ हो कहाँ रहेछ नि। आमामा, अझै यहाँ भिजिट गर्ने ठाउँ त कति हो कति रहेछ। यो ढुङ्गाको रेसाहरू वा होइन, ओहो लु त नागको चित्रहरू यही ढुङ्गाबाट पनि देख्न सकिन्छ हो। आमामामा यहाँ हेरौँ अब ती त्यता, ओहो लु हामी बल्ल बल्ल जोखिम मोलेर फिर्किन सफल भइयो। यो ठाउँ त के रहेछ रहेछ नि, हैट आमामा होइन। अब यतादेखि अब कति हो कति उता कता अब देख्न सकिने, सम्पूर्ण देख्न सकिने देखिएका
यो चाहिँ आफै बनेको अरे क्या, आफै यस्तै।
हामीले एक अनौठो अजीब त छँदैछ नै, आफै बनिएको प्रकृतिमा कति चाहिँ अजीब कुराहरू छन् अब होइन। अब हामीले देख्न सकिने देखिएका यसरी हाम्रो फुटेजमा देखिएको सम्पूर्ण कुराहरू हामीले चाहिँ देखाइसकेको छौँ। अब चाहिँ माथिबाट यसरी पानी झरिरहेको छ, यता एकदमै खरो छ।
यहाँसम्म त आइदियो क्या मान्छेले स्टेपसम्म के
ओहो त्यहाँदेखि त उडी झर्नुपर्ने स्थिति रहेछ त्यो, त्यहाँदेखि आयो भने त चाहिँ अब नाक अब त्यो पुरै अब होइन बलेको देखिन्छ है, सर नाकको चित्र पनि छ।
के बाटो
यस्तो यहाँ चाहिँ फाँट छ अहिले चाहिँ।
यहाँ झन्।
अब ल यस ठाउँमा चाहिँ हाम्रो दर्शक महानुभावहरू चाहिँ आउने ठाउँ, यहाँसम्म आउने ठाउँहरूको रुट अर्थात् बाटो चाहिँ हाम्रो चखिया भन्ज्याङदेखि भनेको चाहिँ यता पान्दारे हुँदै ठ्याक्क तावा भन्ज्याङको सिरै शिर सट्ट लामी डाँडाको अलिकति पेटपेटै मुनिबाट कोक्रा हुँदै अनि खिदीमा हुँदै यता सौरे ढाडे हुँदै ठ्याक्क मूलखर्क आउन सकिने बाटो रुटहरू पनि मैले हजुरहरूलाई सम्पूर्णलाई जानकारी मैले फुटेजमा दिएँ यो ठाउँमा आउनुको लागि चाहिँ। र हजुरहरूलाई जानकारी अन्तिम काठमाडौँदेखि आउँदै हुनुहुन्छ भनेदेखि काठमाडौँदेखि डाइरेक्टली दिक्तेल बजारमा आइसक्नु भइसके पछाडि साकेला गाउँपालिकाको बस तपाईँहरूले टिकट माध्यमबाट पाउनुहुन्छ र साकेला गाउँपालिकाको कार्यालय चाहिँ माने भन्ज्याङमा छ। माने भन्ज्याङदेखि चाहिँ मूलखर्क हुँदै सट्टा आउनका लागि कम्तीमा पनि 2 किलोमिटरको पैदल यात्रा या मोटरसाइकलबाट आउनु भएमा पनि मोटरसाइकल केही पर राख्नु भए पश्चात कम्तीमा पनि 200 अथवा 300 मिटरको दूरीमा यो चाहिँ धोद्रेश्वर गुफामा प्रवेश गर्न सक्नुहुनेछ। र अब धरान अर्थात् झापा पूर्वबाट जति पनि आउनुहुन्छ भने भोजपुर हुँदै मध्य पहाडी लोकमार्गको बाटो हुँदै चखियासम्म आउनुहुन्छ। चखियादेखि पनि सरर टेम्केको पेटपेटै हुँदै लुङ्गिन हुँदै मजौले हुँदै रूपाथुम्की हुँदै पान्दारे छिर्नुहुन्छ। पान्दारेदेखि पनि मजाले आउन सक्नुहुन्छ। साकेला गाउँपालिकाको कार्यालय नजिकैबाट। र हाम्रो अर्को एपिसोड नआइन्जेलसम्मको निमित्त हजुरहरूले पर्खिदिनु होला। नयाँ नौलो अर्थात् नदेखिएको अजीब ठाउँ, अनौठो ठाउँ, त्यस्तो ठाउँहरूमा हामीले गएर कुनै पनि हालतमा सम्पूर्ण ती दृश्यहरूलाई कैद गरेर हजुरहरू समक्ष ल्याउने नै छौँ भन्दै त्यतिन्जेलको लागि तपाईहरूलाई धन्यवाद पनि छ। र अब नयाँ नौलो भिडियो हेर्नका लागि लाइक, सब्सक्राइब अनि तपाईँको चाहिँ नि बेल आइकन ठिङलिङ बजाएर चाहिँ साथ सहयोग गर्नु पर्यो भन्दै धन्यवाद। अन्तिम समयसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूमा सेवा सेवा नै धन्यवाद, नमस्कार।